हेर्नुहोस् बाटोमा मरिरहेको छ, हेर्नुहोस् बाटोमा मरिरहेको छ अति नै।
तपाईँले हानेको के हो मलाई के थाहा।
हेर्नुहोस् त यस्तो पाप, हेर्नु भ्याटक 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 भ्याटक, हेर्नु त मरिरहेको छ बाटोमा।
होइन, भ्याट्याक भ्याट्याक गर्दैछ, भ्याट्याक भ्याट्याक गर्दैछ, टोक्छ नि त्यसले।
हेर्नुहोस् दुर्घटना भयो बिचरा।
गर्ने गरेको हामी चाहिँ यहाँनिर अब यत्रो कत्रो हो गोरु पनि हौ, सबै ड्याङ्गै लागेको त। के अरे यस्तो उ हुँदैछ के छटपटिरहेको थियो बिचरा। यता यता राख, उता
ल अब के गर्नु,
कसरी हानेछ है अहिले रगत।
अब यहीँ राखिदिन्छु। ल होस् यहीँनिर।
ओ भोजपुर होला नि यो टुम्लिनटार होला, यो टुम्लिनटार।
बाटोमा चाहिँ यात्रामा हिँड्दा हिँड्दै यसरी गाडीले हानेर चाहिँ
आजका
गोरुको मर्यो भनौँ न।
तपाईँले
अचम्म परेको, जिन्दगीमा नसुनेको। हेर्नुहोस् यो, हेर्नुहोस् है यो के हो यो, जिन्दगीमा नसुनेको नाम चाहिँ यो अचम्म लाग्यो। लिनुहोस्, के भन्नुभयो यसको नाम?
यो चाहिँ गुवादे।
गुवादे भन्छ।
हजुर,
होइन, अघि त ल्वाँदे भन्नुभएको होइन?
आमामा यो त होइन, यो कहिले सुनेको थिएन त यो नाम यस्तो हामीले।
गुवादे हो। यो चाहिँ छोपा हालेर आलु हालेर मिठो हुन्छ अचार।
आमामा ए हो, अचारको लागि हो,
यो सागको नामै गुवादे?
गुवादे हजुर।
धनियाँ जस्तै हो यो।
हजुर, धनियाँ जस्तै,
कस्तो
मैले त सर ल्वाँदे चाहिँ भनेको सुनेँ कि
तर
ए हो र, अचम्म लाग्यो यार, गनाउँदो रहेछ है।
अघि।
यसको बास्ना अर्कै हुन्छ, धनियाँभन्दा पनि
कस्तो खालको
ओ
अर्कै।
बास्ना हुन्छ?
यो अक्सर कुन कुन ठाउँमा हुन्छ यो?
खाइ हेर्नु न अहिले तपाईँहरूलाई।
बनाएर दिनु ल।
पहिलोचोटि मैले देखेँ यहाँनिर। कुन कुन ठाउँमा पाउँछ यो? यहीँ मात्रै हो?
यो त यहीँ मात्रै हो, मैले त यहीँ मात्रै देखिरहेको छु अहिलेसम्म।
यहीँ मात्रै है। यो ठ्याक्कै कुन ठाउँ भनिदिनुहोस् त?
यो पाखरीबास, धनकुटा पाखरीबास
धनकुटाको पाखरीबासमा फर्स्ट टाइम सुनेको यो चाहिँ के
यसलाई त पर्फ्युम बनाउँदा हुन्छ है क्या।
गुवादे।
गुवादे, गुवादे। अचम्म पऱ्यो। ओ ल ल ल ल, आज खाउँला कस्तो हुन्छ है त। ल तपाईँले यो हेर्नु त, यसको के बनाइदिनुहुन्छ हामीलाई भन्नु त?
आज यो खाने,
अचार।
यो अचार।
अहिले अचार बनाउनु ने? ल हस्, धन्यवाद तपाईँलाई। खाम कस्तो हुन्छ है त।
यो ल्वाँदेको अचार खानुपर्छ होइन?
हस्, लुवादेखिको अचार। हेर्नुहोस्, तपाईँले कमेन्टमा सजिलो गरी गाली गर्नुहुन्छ नि, हेर्नु त यस्तो अप्ठ्यारो यस्तो अप्ठ्यारो बाटो हिँड्नुपर्छ हामी। 22 वर्ष हराएको आमालाई खोज्दै खोज्दै हेर्नुहोस्,
म चाहिँ खाल्टोमा हाल्छु ल, यताबाट आँट आएन अहिले फिरिक्क हुन्छ त्यताबाट।
ल।
लु ल ल ल
लु उत्रिनु सर, उत्रिनु।
कहाँ हो लु? ए यहाँबाट ल्याऊ अनि हल्का लगाउनु पर्यो। यो राम्रो ड्राइभर हो क्या गएको?
होइन भनेर थाहा थियो नि त मलाई, जहिले पनि डोबमा अलि धेरै हुन्छ, बिचमा हुँदैन क्या।
ल
आउनु सर, आउनु भयो।
ल फोन दिन्छु, आउनु न।
सङ्क्रमण छौँ, भोजपुर प्यारीमा छौँ। यहाँ चाहिँ 22 वर्ष हराएको आमालाई होइन हामी खोज्दै लिम्बू खोलाबाट कता कता एकछिन है।
ल सर भयो।
ओ बहिनी, ओ बहिनी,
हजुर हजुर
कहाँदेखि आउनुभएको तपाईँ? कहाँबाट आउनुभएको अरे?
हजुर, हामी म अहिले हजुर काठमाडौँबाट हो।
सासुदेखि आउनुभएको होइन?
हजुर, सासु मम्मी किन आएको। बाटो हेर्नु, यस्तो बाटो गइरहेको छौँ है।
ल तपाईँको श्रीमानलाई पठाइदिन्छु ल।
हस् हुन्छ।
ल ल आउनु त।
कति गहिरो छ, हिँड्नु न अगाडि, त्यहाँ हेर्नु पऱ्यो नि त लेभल कतिको गहिरो छ।
यहाँबाट झऱ्यो, यहाँबाट हेर्नुहोस् यस्तो डरलाग्दो भिडबाट अक्करको भिड हेर्नुहोस्, यस्तो डरलाग्दो। यहाँ हजारौँ कैयौँको ज्यान गएको ठाउँ यो एकदमै चाहिँ डरलाग्दो र एकदमै खतरनाक ठाउँमा हामी आएका छौँ। यो दृश्य देख्न सक्नुहुनेछ। हेर्नुहोस् यो भिडहरू देख्नुहोस्। यो बाटो नहुँदाखेरि, यो पिच छ अहिले त चिल्लो पिच छ, यो बाटो नहुँदाखेरि देवेन्द्र लिम्बूको साथी यानि कि धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ अमेरिकन यानि कि गोराहरूको होइन चाहिँ सामान चाहिँ उहाँहरूको सामान बोक्दाखेरि सानो गोरेटो बाटोमा थियो र यो गोरेटो बाटोमा हिँड्दाखेरि भारी बोकेर कैयौँ हाम्रो नेपाली दाजुभाइहरूले ज्यान गुमाएका ठाउँ हेर्नुहोस्, एकदमै चाहिँ खतरनाक ठाउँ छ। त्यसकारण धेरैको ज्यान गुमाइसकेपछि हेर्नुहोस् यहाँ मन्दिर पनि स्थापना गरे।
यो ठाउँमा पहिला चाहिँ ऊ थिएन क्या, यो के अरे रोड थिएन।
हजुर
हामी यो नुनको भारी, त्यो कुहिरेको भारी बोक्दा यो अकडा भिर अथवा अप्ठ्यारो भिर भन्थ्यो।
हजुर
यता आउनु न, आधी घाम आधी छाया।
हजुर हजुर हजुर
अनि यो चाहिँ एकछिन, यो भनेको अकडा भिर हो।
यता
हजुर हजुर
अनि रोड भनेको यहाँ थियो, के अरे बाटो यत्रो थियो, यत्रो थियो, यस्तो यतिको मात्रै होइन, यति मात्रै यति मात्रै हाँट्ने, यसो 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 भारी
कत्रो थियो बाटो? कति फिटको बाटो थियो? 2-3 फिटको? हजुर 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 हजुर
मान्छे अट्ने ठिक।
बोकेर हिँड्नु पऱ्यो।
हजुर।
लड्दाखेरि यही तल झर्ने है, यहाँ तल, यही तल झर्ने।
हेर्नुहोस्, आमामामामामा, हेर्नुहोस्, यसो हेर्दाखेरि
मसँगै भारी बोक्ने मान्छेहरू धेरै मान्छे मरेछ। ऊ भुमरी देखेछ, भुमरी यहीँ खसेर, यहीँ खसेर।
यहीँ खसेर, आमामामामामा, यहीँबाट हेर्दा झन्।
अब यो माथि टुम्लिङटार, ऊ माथि टुम्लिङटार।
हजुर
अब कुहिरेको भारी बोक्ने रहर, अनि त्यतिखेरको अब गरिबीको सहर होइन।
हजुर हजुर हजुर
अनि माथि हिमाल बिस क्याम्पदेखि आउँदाखेरि अन्तिममा टुम्लिङटारमा कुहिरेर ल्याउनु पर्ने, उयो माथि टुम्लिङटार, त्यहाँदेखि हामी आउँदाखेरि यही बाटो।
हजुर हजुर।
अनि त्यतिखेर चाहिँ यो यत्रो थिएन बाटो,
आमामामामा, जुन यो नदी, यो कुन नदी भन्नु यो?
अरुण नदी हो
अरुण नदीको किनारै किनार थियो बाटो, मात्र 2 फिट 3 फिटको बाटो थियो।
बाटो। अनि त्यहाँदेखि अनि धेरै ठुलो पल्टेर मै हुँ भन्ने मान्छे ट्वाक्कै माथि ढुङ्गा ठोकेर डेङ्गे तल झर्ने, अनि सिद्धियो।
सिद्धियो, एकचोटि झरेपछि बाँच्ने चान्स छैन।
मेरो छैन, मेरो साथीहरू त कति झरेर यहाँ मरेको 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 हो।
कति झरेर बिते, लगभग यहाँ कति सयजना मान्छेहरू मरे होला
यहाँ अब यो रोड खुन्दै पनि बसहरू झरे, कति ट्रक झरे, कति मरे होइन। त्यो भारीमा नुन बोकेको मान्छे त कति झरे झरे, यही ठाउँमा यो कुहिरेहरू कति मरे मरे।
यही ठाउँमा, यही ठाउँमा, ठ्याक्कै यही ठाउँमा कुहिरे पनि मरे।
तर म मात्रै बाँचिरहेको छु, मेरो साथीहरू चाहिँ छ कि।
हजुर हजुर।
अब त्यो खाएर मन्दिर चाहिँ यो बनाएको
त्यही भएर धेरै मान्छे मरेको कारणले गर्दाखेरि अब त्यस्तो नहोस् भनेर मन्दिरको स्थापना भयो।
हो। यो भएको कारणले चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन।
हजुर, त्यस्तो भएको छैन।
अब जे भए पनि यो ठाउँ भनेको अप्ठ्यारो अकडा भिर भनेपछि यो शङ्करसभा पर्छ।
हजुर हजुर
यहाँ टुम्लिङटार जाने, भोजपुर जाने, यता पर लेगुवा, यता भोजपुर।
हजुर हजुर,
यो अकडा भिर भने बित्तिकै जो कसैले 35 वर्षदेखि माथिको सबैलाई थाहा छ प्रायः जस्तो।
थाहा छ है।
त्यो दुःख पाउनेलाई लौरेको छोरालाई थाहा छैन, धनी पतिको छोरा थाहा छैन, तर हामी जस्तो गरिबको छोराछोरी चाहिँ थाहा छ यो कुरा।
ओहो, थाहा छैन। अर्को नि तपाईँले अलिकति एउटा कुरा मलाई एकदम यहाँ यसो अलिकति साह्रै मेरो मन चिसिक्क छोएर आएको, मलाई रुनै मन लागेको तपाईँको एउटा कहानी सोध्न मन लाग्यो क्या।
नभन्नु अब।
तपाईँले जिन्दगीमा जीवनमा एकदमै सङ्घर्ष गर्नुभयो है, लाइफमा तपाईँको जीवनमा सङ्घर्ष गर्दाखेरि सङ्घर्षको मिठो फल पनि पाउनुभयो। तर यहाँ सुन्नुहोस् न, तपाईँले अघि हामी आउँदै गर्दाखेरि एउटा कुरा गर्नुभएको थियो, हामी कुहिरेको भारी बोकेको थियौँ, बोक्दाखेरि माथि डाँडामा चाहिँ गाउँै थिएन, थोरै काहीँ काहीँ मात्रै गाउँ थियो, हामी मान्छेले देख्छ कि भनेर जङ्गलभित्र गएर रुन्थ्यौँ अनि भारी बोक्थ्यौँ भनेर त्यस्तो दुःख खोल्नु भयो नि सर।
होइन, यो ठाउँमा आउँदाखेरि यस्तो यो अहिले त रोड भएको कि यस्तो बाटो थियो।
हजुर हजुर
हामी कुहिरेको भारी बोकेर आउँदाखेरि यो लेगुवादेखि माथि, यहाँ लेगुवाकोले हेर्छ होला भिडियो, त्यहाँ मगर बस्ती छ, त्यहाँदेखि माथि सबै यस्तो पुरा भिर मात्रै थियो।
हजुर हजुर
हामी चाहिँ भारी बोकेर तरुनीसँग चाहिँ पुरा छाती फुलाएर हिँड्ने हो होइन।
हजुर,
फेरि भारी बोक्नेसँग तरुनी चाहिँ मान्थे, तर अरू चाहिँ अब धनी मनीको छोराछोरी चाहिँ टक्कै परेर है, जुत्ता पनि ठ्याक्कै ठ्याक्कै ल्याएर सेन्ट यस्तो यस्तो गरेर हिँड्थे।
हो हो,
तर उनीहरू चाहिँ यतिखेर कहाँ छन्?
हजुर हजुर, एकछिन बन्द गर न।
त्यो भारी बोक्नेहरू चाहिँ अहिले मेरो साथीहरू युके लौरे भएको छन् होइन।
हजुर,
मेरो साथीले नै हेर्छन् होला त्यहाँ होइन।
होइन, यस्तो भन्नु खोज्नुभएको तपाईँले, त्यतिखेर चाहिँ भारी बोक्नेलाई तरुनीले पत्याउने, जो हिरो बनेर सेन्ट बनेर हिँड्नेहरूलाई चाहिँ नपत्याउने,
त्यो त अहिले थाइल्यान्ड भइसकेको छ तिनीहरू।
यो कुरा चाहिँ हो कि होइन? तपाईँहरू चाहिँ कुहिरेको भारी बोकेर आउँदाखेरि मान्छेले देख्छ कि भनेर एकान्तमा गएर रुएर आएर भारी बोकेको थियौँ भनेर कहानी निकाल्नु भएको थियो, यो सत्य हो?
ए त्यो त यस्तो हो, त्यो चाहिँ कस्तो हो भने अब त्यो चाहिँ अब लेभल अनुसारको भारी बोकिन्छ नि त।
ओहो हो,
अनि म चाहिँ अलिक त्यो चाहिँ 50 केजीको 60, 100 केजीको 120 हुन्छ नि भारीहरू, त्यो अनुसार पैसा हुन्छ।
हजुर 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 हजुर
50 केजी बोक्नेलाई 200, 100 बोक्नेलाई 1000। त्यस्तोमा चाहिँ म 100 केजी बोक्छु भन्दाखेरि गर्दाखेरि भारी चाहिँ बोक्ने हो। बोकेपछि यो दुख्छ नि त, यो त बुरुक बुरु उम्लिन्छ, दुख्छ।
हजुर हजुर
अनि त्यहाँदेखि दुखेपछि अब कुहिरेहरू पछाडि पछाडि, हामी अगाडि, कहिले कुहिरे अगाडि हामी पछाडि, अनि यिनीहरूले देख्छ कि भनेर भारी एकछिन बिसाउने जस्तो गरेर पुरा जङ्गलमा चाहिँ पुरा रुएर आउने, अनि त्यहाँदेखि पुरा भरेर चाहिँ जस गर्ने चलन पनि थियो, किनभने एउटा थियो नि त।
हजुर, ओहो ओहो,
तर मनदेखि रुँदाखेरि चाहिँ अब जङ्गलमा जाने, रुने पिसा फेरे जस्तो जाने जङ्गलमा।
रुने आउ गरेर,
अब यिनीहरू कहाँ गयो भने पर रुन्थे, बेसरी रुने, मनले के छ ढिक्क भने यसो रुने, यो कपाल छुनु भएको थिएन होइन।
हजुर हजुर हजुर।
त्यसपछि आएर चाहिँ पुरा के अरे नरुने जस्तो भएर फेरि पनि भारी बोकेर जाने।
हेर्नुहोस् दर्शकबिन, यो कहानी यो सत्य
फेरि त्यति धेरै समय पनि होइन, यो छिनबाट परिवर्तन भएको, तर सबैले मलाई चिन्छन् पनि त्यतिखेरको मान्छेले होइन।
हो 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 हो।
अब 15-20 वर्ष, त्यस्तै 15-20 वर्षको परिवर्तन अहिले यस्तो भएछ होइन।
परिवर्तनै हो नि त यो त
जे होस्, तपाईँले सङ्घर्ष चाहिँ धेरै गर्नुभयो। पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यो जो कोहीको नै आँसु झर्ने हो है, सत्य उहाँको हुन्छ उहाँको जीवन कहानी सत्य कहानी उहाँको यो कुराले जो कोहीको पनि फिल्मको होइन, यो सत्य हो, यो सत्य
है। यति मात्रै ल। ल फिल्म मान्छेले फिल्म बनाउँछ नि, तर फिल्म त लेखेर बनाउँछ, तर हामी त सबै कुरा यो भिरको अगाडि भिरमा हिँड्दै अब यो जिन्दगी यहाँसम्म आयो होइन, त्यो कुरा त्यही हो है।
हो। हजुर, हेर्नुहोस्, देवेन्द्र सरको जीवन कहानी सुन्ने जो कोहीले पनि मजाले निहालेर मजाले बुझ्नु भने जो कोहीको पनि आँसु झर्छ। त्यस कारणले देवेन्द्र लिम्बू सरले जिन्दगीमा कति सङ्घर्ष गरे, कति सङ्घर्ष गरे मात्रै उहाँलाई मात्रै थाहा छ। यो कहानी अझै हामी निकाल्न बाँकी नै छ, अर्को भिडियोमा पक्कै पनि निकाल्ने नै छौँ। र सङ्घर्ष गरेको मिठो फल हुन्छ। तपाईँहरूले कमेन्टमा धेरै गाली गर्नुहुन्छ नि, तर उहाँले गरेको सङ्घर्ष, उहाँले गरेको कामहरू सत्य र मान्छेको मन विदारक, मान्छे रुने उहाँहरूको सत्य कहानी छ। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गरी देवेन्द्र सरलाई माया गरिदिनु होला।